जसरी कुनै कम्पनीले क्यापिटल कलेक्सनको लागि बजारमा सेयर इस्यु गर्छ या सेयर बेच्ने काम गर्छ, ठिक त्यस्तै कम्पनीले पुँजी सङ्कलन गर्ने एउटा अर्को स्रोत भनेको डिबेन्चर हो। यदि कुनै कम्पनीले सेयर इस्यु गरेर पुँजी सङ्कलन गर्छ र यदि डिबेन्चर इस्यु गरेर पुँजी सङ्कलन गर्छ भने त्यसमा खासमा के अन्तर छ अलिकति बुझिहाल्नुहोस् है। कम्पनीले सेयर बेचेर जुन पैसा सङ्कलन गर्छ नि, सेयर किन्नेहरू, यदि म कम्पनी हो र तपाईँहरू यदि सेयर किन्नुभयो, सेयरमा लगानी गर्नुभएको छ भने तपाईँ कम्पनीको मालिक हुनुभयो, सेयर होल्डर हुनुभयो। अनि सेयर होल्डर कम्पनीको असली मालिक भइदिन्छ, जसले गर्दाखेरि सेयर होल्डरलाई जब कम्पनीले मुनाफा गर्छ नि, प्रोफिट कमाउँछ नि, सेयर होल्डरलाई डिभिडेन्ड दिन्छ। कति डिभिडेन्ड दिन्छ त्यो तोकेको हुँदैन, त्यो कम्पनीको रिटर्न अर्निङमा भर पर्छ, त्यो कम्पनीको प्रोफिटमा भर पर्छ। प्रोफिट गर्छ भने डिभिडेन्ड दिन्छ, प्रोफिट गर्दैन भने डिभिडेन्ड दिँदैन। किनभने सेयर किन्ने सेयर होल्डरहरू चाहिँ कम्पनीको असली मालिक भइदिन्छ। तर डिभेन्चर किन्नेहरू, डिभेन्चर होल्डरहरू, जसले डिभेन्चर किन्छ त्यसलाई हामी के भन्छौँ, डिभेन्चर होल्डर भन्छौँ। डिभेन्चर होल्डरहरूलाई कम्पनीको असली मालिक भन्दैन। किन यो माइनेमा भने डिभेन्चर किन्नेहरूले निश्चित रकम इन्ट्रेस्ट पाउँछ, ब्याज पाउँछ, कम्पनीले त्यसलाई ब्याज तिर्छ। त्यही भएर डिभेन्चरको अगाडि 8% debenture, 12% debenture, 50% debentures भनेर लेखेको हुन्छ। यसको मतलब भयो जसले 8% डिभेन्चर किनिरहेछ उसले 8% पर इयर ब्याज पाउँछ, 12% लेखेकोमा 12% पर इयर ब्याज पाउँछ। त्यो बेलामा कम्पनीले नाफा कमाओस् या नकमाओस् डिभेन्चर होल्डरलाई उसले इन्ट्रेस्ट दिनै पर्छ। यस प्रकार डिभेन्चर ऋण हो, यसलाई हामी नेपालीमा ऋण पत्र भन्छौँ। कर्जा लिएको हो, कम्पनीले व्यक्तिबाट कर्जा लिएको हो भनेर बुझ्नुपर्छ। कम्पनी इन्सोल्भमेन्ट भएको अवस्थामा, कम्पनी बन्द हुने अवस्थामा सर्वप्रथम हामीले डिभेन्चरवालालाई कम्पनीले फिर्ता गर्नुपर्ने हुन्छ। यो त भयो सेयर र डिभेन्चरको फरक। तपाईलाई हामी डिभेन्चर इस्यु गर्दाखेरि जर्नल इन्ट्री कसरी तयार पार्ने कुरा सिकाउन गइराखेको छु।